बैतडीको सुर्नया गाउँपालिकामा गत एक महिनादेखि सेवाप्रवाह पूर्ण रूपमा ठप्प छ। जेनजी र जेनवाई समूहले माग गरेका सूचना प्राप्त नभएको भन्दै उनीहरूले सुर्नया गाउँपालिका कार्यालयमा ताला लगाएका हुन्।
कामकाजमा अनियमितता भएको आशंका गर्दै युवाहरूले माग गरेका सूचना पाउन नसकेपछि उनीहरूले बैतडीको सुनरिया गाउँपालिकामा गत जेठ 24 गतेबाट तालाबन्दी गरेका छन्। गाउँपालिकामा अनियमितता तथा भ्रष्टाचार भएको आरोप लगाउँदै उनीहरूले 11 बुँदे माग राखी गाउँपालिकामा तालाबन्दी गरेका हुन्। गाउँपालिकाको बजेट कार्यान्वयनमा अनियमितताको आशंका गर्दै उनीहरूले सूचना माग गरेका थिए। गाउँपालिकाले 3 महिनासम्म सूचना नदिएर सिधै सार्वजनिक सुनवाई गर्ने तयारी थालेपछि जेनजी र जेनवाई समूहले पालिका कार्यालयमा तालाबन्दी गरेका हुन्।
मागहरू त सामान्य खालको हो सर, मागहरू यो धेरै ठुलो खालको माग होइन, तर यो कार्यपालिकाभित्र नै यिनीहरूको ज्याजती फैलिएर यिनीहरू पार्टीगत जाँदैछन्। यो यसमा हामीहरूलाई बिचमा तगारो बनाएर यिनीहरूले पार्टीगत काम नगरौँ। हामीहरू एकदमै सहज उसमा छौँ, ताला खोल्ने पक्षमा नै छौँ। हामीहरू त्यो ताला लगाएर हामीहरूलाई फाइदा होइन।
दरबन्दीविहीन कर्मचारीको व्यवस्थापन, असुल उपर गर्नुपर्ने बेरुजु असुल गर्नुपर्ने, स्थानीय युवा परिषद गठन गर्नुपर्ने, सामाजिक परीक्षण र सार्वजनिक सुनवाई गर्नुपर्ने, मदिरा बिक्री वितरण नियमन गर्नुपर्ने, जेनजी सहित परिवारलाई सहयोग गर्नुपर्ने, पालिका स्तरीय खेल मैदान निर्माण गर्नुपर्ने लगायतका माग जेनजी अगुवाले राखेका छन्।
कुनै जनप्रतिनिधि र कुनै कर्मचारीले आफ्नो दादागिरी शैलीमा अथवा कानुनलाई मिचेर र यी गाउँपालिकावासीका एजेन्डालाई मिचेर ताला खोल्ने प्रयास गर्छ भने त्यसको जिम्मेवार स्वयं गाउँपालिकाले लिनेछ र त्यहाँ सशक्त अझ आन्दोलन अगाडि बढ्छ। यस्तो दुस्साहस कसैले गर्छ भने त्यो भोलिको दिनमा एकदमै त्यो फरक हुन जान्छ र त्यसले भोलिको दिनमा निम्ताउन सक्ने समस्याको जिम्मेवारी सरकारले लिनुपर्छ है।
3 पटक गाउँपालिकाले वार्ताका लागि बैठक बसाएको छ, तर के कुरामा सहमति गर्ने भन्ने विषयमा कार्यपालिका सदस्यहरूका बीचमा नै मतक्य छैन। जेनजी समूहले लगाएको तालाबन्दी खोलेर सहयोग गरिदिन गाउँपालिकाले प्रशासनलाई आग्रह गरेको छ। जेनजीका नाममा अराजक गतिविधि भएको गाउँपालिका अध्यक्ष अमर बहादुर कुँवरको आरोप छ।
लगभग एक महिना भएको छ, तालाबन्दी छ। अब त्यो एउटा जेनजीको समूह भन्ने किसिमले तिनीहरूको एउटा लेटर पेड छ, त्यसमा तमाम किसिमका मागहरू राखेर अब त्यसलाई यो माग सम्बोधन हुनु पऱ्यो, त्यसपछि मात्रै हामी ताला खोल्छौँ, अन्यथा खोल्दैनौँ भन्ने उहाँको त्यस किसिमको माग रह्यो। ठुलो विषय भनेको करारका कर्मचारीहरूको भनेर आएको छ। त्यो सङ्घीय सरकारको अस्ति यसै 6 महिना 8 गतेको पत्रमा जे कुरा उल्लेख गरिएको छ, दरबन्दी बाहेकका करारका कर्मचारीहरू सबै हटाऊ भन्ने किसिमले उहाँको एउटा माग त्यो पनि छ र त्यसमा हाम्रो कार्यपालिकाभित्र पनि सहमति हुन सकेको स्थिति छैन। कार्यपालिकामा पनि केही साथीहरूको माग के रह्यो भने त्यो पत्र आएको छ, त्यसलाई कार्यान्वयन हुनुपर्छ भन्ने उहाँहरूको डिपी।
प्रहरी लगाएर भए पनि गाउँपालिका कार्यालयको ताला खुलाउने प्रमुख जिल्ला अधिकारीलाई स्थानीय एमाले नेताहरूको समेत दबाव छ। सुरक्षा संयन्त्रको गल्तीका कारण एक महिनाभन्दा बढी समयसम्म स्थानीय तहमा तालाबन्दी भएको सुदूरपश्चिम सरकारको बुझाइ छ।
हामी हिजो 24 घण्टाभित्र अहिलेसम्म चाहिँ हामी ताला लागेको हामीले कहिल्यै पनि बन्द गर्न सकेको स्थिति थिएन यही जिल्लाको हकमा गर्ने हो भनेपछि। अहिले हामी त्यसरी गर्ने हो भने त्यस किसिमका आवाजहरू साँच्चीकै जनताका बिचमा जान्छ भने यो जिल्ला एउटा अन्यलको तर्फबाट जसले जे गरे पनि हुन्छ भन्ने किसिमको चाहिँ प्रक्रियामा चाहिँ अगाडि बढ्न सक्छ।
पालिका बन्दको प्रभाव स्वास्थ्य सेवा प्रवाहमा अधिक परेको छ। औषधि खरिद प्रक्रिया समयमै नभएपछि स्वास्थ्य चौकीहरूमा सिटामोलको समेत समस्या हुने अवस्था सिर्जना भएको छ।
छिटोभन्दा छिटो चाहिँ जनताको सेवा सुचारू गर्नुको लागि छिटोभन्दा छिटो तालाबन्दी चाहिँ खोल्नु पर्यो। किनभने तालाबन्दी खोल्यो भने विभिन्न चाहिँ हाम्रो स्वास्थ्य सामग्रीहरू खरिद गर्नुको लागि पनि सजिलो हुन्छ, जनताले पाउनुपर्ने सेवा सुविधाहरूलाई पनि उनीहरूलाई पनि सहज हुन्छ भनेर।
74 साल यताका विवादित योजना तथा कार्यक्रमको विवरण जेनजी युवाहरूले माग गरेका छन्। अरूमा सहमति भए पनि दरबन्दी बाहेकका कर्मचारी हटाउने विषयमा गाउँपालिका अध्यक्ष सहमत नभएपछि तनाव बढेको बताइएको छ। 34 दिनसम्म गाउँपालिका बन्द भएपछि करार कर्मचारी पनि आन्दोलनमा छन्। एभी न्युज खबरका लागि बैतडीबाट ललित बोहराको रिपोर्ट।